आज तेरो कारणले फोकटको पिटै खानु पर्यो मैले। त्यसैले जबसम्म मेरो दुखाइ र थकान मेटिँदैन तबसम्म म तँलाई छोड्दिनँ।
प्लिज यस्तो नभन्नुहोस्। तपाईँले मलाई जिउनु न मर्नु गराए पनि मैले सबैको अगाडि तपाईँ राम्रो मान्छे हो, ऊ मेरो साथी हो भन्ने गरेकी छु। तर अहिले तपाईँलाई यो अवस्थामा कसैले देख्यो भने के सोध्छ?
यस्तो कुनामा कसैले पनि देख्दैन। आइज, तँसँग म थकाइ मेटाउन चाहन्छु।
धने प्लिज, आखिर तपाईँले
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू। आखिरमा यहाँ भने साथीहरू धनेले भने साथीहरू यहाँनिर भने ऋमालाई के गर्न लागेको छ त साथीहरू? पक्कै पनि साथीहरू यता भने ऋमा भने साथीहरू धनेको टचरले भने एकदमै साथीहरू आफ्नो दिमागले काम गर्न छाडिसकेको छन् साथीहरू। हर छेड हरेक पल भने साथीहरू धनेको साथीहरू बानी बेहोरा सम्झिरहेको छन्। यता ऋमाले पक्कै पनि साथीहरू धने मान्छे भने पछिल्लो समयमा भने ऋमाले एकदमै साथीहरू सताइरहेको अवस्थामा हामीले पाइन्छ। यो कुरो पक्कै पनि बसन्तीले थाहा पाएन। पक्कै पनि साथीहरू धनेलाई भने साथीहरू त्यसै चाहिँ छाड्ने चाहिँ छैनन् साथीहरू। त्योभन्दा अगाडि नै यता धने छिटै सुत्रियो भने धनेले साथीहरू आफ्नो जिन्दगी पाए, नत्र भने साथीहरू आफ्नो जिन्दगी पनि गुमाउँछन् भन्दै साथीहरू भिडियोले सुरु गर्नुभन्दा अगाडि भिडियोले एक लाइक गर्नु नबिर्सिनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउनु होला साथीहरू। तपाईँहरू हाम्रो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने साथीहरू पक्कै पनि साथीहरू सब्सक्राइब गरेर जोडिनु होला र भिडियोलाई सेयर अनि लाइक कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्दै गर्दछौँ साथीहरू। कमेन्ट भन्नाले साथीहरू कहाँदेखि हेर्नुहुँदैछ, तपाईँहरू कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी पठाउनु होला साथीहरू। हामी जान्न चाहन्छौँ कि हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ भनेर। साथीहरू आउनुहोस् सुरु गरौँ है त।
मसित के चाहनुहुन्छ र आज मेरो अस्मितासँग खेल्न खोज्दै हुनुहुन्छ भन्नुहोस् त?
तेरो कारण त्यो इन्द्रे भन्ने केटाको हातबाट मैले पिटाइ खानु पर्यो। सुरुमा त यसको बदला स्वरूप तँसँग म थकान मेटाउँछु, त्यसपछि तैँले मलाई सबैको अगाडि ऊ मेरो प्रेमी हो भनेर चिनाउने छेस्।
थुक्क पापी, तैँले भनिस् भन्दैमा मैले तेरो प्यास मेटाउनको लागि तैँले मलाई के सोचेको छस्?
चुप, चुपचाप मैले भनेको मान्छेस् कि सबैको अगाडि यो केटी कलेज नगइकन मसँग मोज मस्ती गरेर बस्ती भनेर हल्ला फैलाइदिए।
साथीहरू यता धनीले भने साथीहरू यता ऋमाले भने साथीहरू एकदमै डेन्जरै टर्चर गरिरहेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। र हामीले बुझ्न सकिन्छ कि साथीहरू आखिरमा भने धनीले किन ऋमाले यसरी टर्चर गर्दैछन् त। पक्कै पनि साथीहरू इन्द्रले कतै यता धनीले सुधारे जस्तै सबक सिकाए जस्तै अनि उता फेरि इन्द्रले नै भित्रभित्रै कतै साथीहरू खेल खेलेका त होइनन्। पक्कै पनि साथीहरू इन्द्र भने साथीहरू एकदमै साथीहरू भयङ्कर खतरनाक गुन्डा हुन् साथीहरू। गुन्डा हुन् मान्छे कहिले हुन सक्दैन भनेर हामीले बुझ्न सकिन्छ साथीहरू।
नाइ धने, नाइ, यस्तो नगर्नुहोस् प्लिज, यस्तो नगर्नुहोस्।
नानी, नानी, के भयो नानी तपाईँलाई? किन यसरी चिच्याएको?
साथीहरू सम्झिरहेका रहेछन् अन्तिममा भने साथीहरू धनेको बानी बेहोरा देखेर भने साथीहरू यता ऋमा भने एकदमै साथीहरू त्रासपूर्ण जिन्दगी जिइरहेको हामीले अवस्थामा देख्न सकिन्छ साथीहरू। के अब भने साथीहरू ऋमाको मस्तिष्कमा भने साथीहरू धनेको डर पैदा उत्पादन भइसकेको हामीले देख्न र बुझ्न सकिन्छ साथीहरू। अब भने साथीहरू पक्कै पनि चाँडै नै अब भने आफ्नो समस्या पक्कै पनि शिशिर यानि कि बसन्तीलाई सुनाएनन् भने साथीहरू ऋमाले भने एकदमै पछि गएर पछुताउनु पर्ने सिवाय अरू केही पनि पाउने छैनन् साथीहरू। र विशेष गरी साथीहरू आजको भाग तपाईँलाई के कस्तो लाग्यो त साथीहरू? सदाको भागभन्दा आजको भाग भने साथीहरू निकै पछि एकदमै राम्रो देख्न पाइएको छ साथीहरू। किनभने यहाँनिर भने अझै विशेष कुरा लुकिएको छ साथीहरू। यता भने इन्द्रे अनि पूजा मिलेर भने साथीहरू बसन्तीलाई फसाउने एकदमै ठुलो योजना बनाउँदैछन् साथीहरू। तर कतै कतै फेरि बसन्तले पनि अनुमान लगाइसकेका छन् कि पूजा मिस किन मसँग यसरी नजिकिँदैछन् त, आखिरमा भने यसमा के छ त रहस्य भनेर साथीहरू बसन्तीले सोच्न बाध्य हुँदैछन् साथीहरू। पक्कै पनि साथीहरू बसन्ती हेर्दा सोझो मात्र होइन साथीहरू, त्यति धेरै चलाक पनि छन् साथीहरू। किनभने साथीहरू सोझो मान्छे सोझो मात्र हुँदैनन् साथीहरू, परि आयो भने साथीहरू बाङ्गोलाई सिधा बनाउन पनि सक्दछन् भनेर हामीले यहाँ बसन्ती क्यारेक्टरबाट हामीले एकदमै राम्रोसँग बुझौँ र बुझ्न सकिन्छ है त।
ल, मैले कति बेला चिच्याएर? सायद तपाईँले त्यस्तो लागेको मात्र हो भाउजू, तर मैले चिच्याएको छैन।
कतै तपाईँ कसैको कारणले केही अप्ठ्यारोमा त पर्नु भएको छैन नि?
नै, छैन त्यस्तो केही पनि।
हेर्नुहोस् है, त्यस्तो केही मनमा छ भने यसरी कुरा लुकाएर नराख्नुहोस्। यसरी मनमा कुरा लुकाएर राख्दा पछि तपाईँलाई नै अप्ठ्यारो र गाह्रो पर्न सक्छ। किनकि केही दिनदेखि तपाईँको चालामाला हेर्दाखेरि खासै राम्रो लक्षण देखेकी छैन मैले।
त्यो पापी धनेको कारण मेरो मनमा गाँठो परेको कुरा कसरी खुलाम भाउजू? यस्तो कुरा कसैलाई भनेस् भने सबैको अगाडि तेरो बेइज्जत गरिदिन्छु भनेको छ त्यो
साथीहरू ऋमालाई भने यस्तो ब्ल्याकमेल गरेका छन् कि यता धनीले साथीहरू न सत्य तथ्य कुरा बोल्न पाउँछन् न त साथीहरू पक्कै पनि वास्तविक कुरा भन्न सक्छन् साथीहरू। यता सत्य तथ्य कुरा भने साथीहरू तेरो म पोल खोलिदिन्छु, यानि कि त्यसलाई म नराम्रो बनाइदिन्छु भनेर यता धम्काइसकेको छन् धनीले। र साथीहरू पक्कै पनि साथीहरू अब भने धनीलाई भने कस्तो खालको सबक सिकाउन पर्छ त साथीहरू। पक्कै पनि धनी जस्तो मान्छेहरू हरेक समाजमा हुन्छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ कसरी सबक सिकाउने त साथीहरू हामीले टेलिसिरियल मार्फतबाट अलिकति सिकाउँ। आगामी आउने भागमा अब एकदमै राम्रोसँग सिक्न सकिन्छ साथीहरू। र विशेष गरी साथीहरू तपाईँहरूलाई सहरिया बुहारी कतिको मनपर्छ त साथीहरू? मनपर्नेले मात्रै कमेन्ट गरेर पठाउनु होला। सहरिया बुहारी कसलाई मनपर्छ अरूले नपठाउनु होला साथीहरू, मनपर्नेले मात्रै कमेन्ट गर्नु होला। मलाई पनि सहरी बुहारी मनपर्छ भनेर आखिरमा कतिजनाले मन पराउनु हुँदो रहेछ त।
पापीले। त्यसैले सबैको अगाडि आफ्नो बेइज्जत हुन भन्दा बरु आफै भित्रै भित्रै मर्नु नै राम्रो हुन्छ।
के भयो नानी, किन नबोल्नु भएको तपाईँ?
बोलिराखेकी छु त। अनि खै त शिशिर दाइ र आमा?
उनीहरू घाँस काट्न गएका छन्, तर तपाईँले मनमा ठुलो कुरा लुकाएर ठुलै गल्ती गर्दै हुनुहुन्छ नानी।
यहाँ छैन के भाउजू, बरु बस्दै गर्नुहोस् है, म बारीतिर गएर आउँछु।
साथीहरू राधाले पनि गेस गरिसकेको छ, अनुमान लगाइसकेका छन् साथीहरू। ऋमाले भने केही कुरा लुकाउँदैछन्, त्यही त साथीहरू बेला बेला झस्किन्छन् बोल्छन् त पक्कै पनि साथीहरू। वास्तवमै भन्नुपर्दाखेरि साथीहरू अब भने ऋमाको समस्याको समाधान कसले गरिदिन्छन् त साथीहरू? पक्कै पनि साथीहरू पछिल्लो समयमा भने साथीहरू बसन्ते हुँदाखेरि भने साथीहरू आफ्नो मनमा लागेको कुरा भन्थे साथीहरू यता ऋमाले। तर भने दाईहरू भए तापनि साथीहरू त्यति बुझ्ने खालको मान्दैनन् ऋमाले। पक्कै पनि साथीहरू अब बसन्ते आइसकेपछि के अब सत्य तथ्य कुरा भन्लान् त ऋमाले। साथीहरू तपाईँहरूलाई अहिलेसम्मको भाग कस्तो लाग्यो साथीहरू? हामी पनि।